नमस्कार हजुर, तपाईँको शुभ नाम चाहिँ?
मेरो धनबहादुर परियार, पाटी गाविस, यो गाउँपालिका 1 मरङ।
हजुर।
र बसोबासो यहाँ पाटी गाउँ गैरी टोल भन्छन्।
हजुर।
र हाम्रो पहिलाको बाजे बज्यूहरू बाउहरू बसेको ठाउँ बेगाना, डाँडा बजार बेगाना हो।
ए हजुर।
त्यहाँदेखि 22 सालमा आएको यहाँ चाहिँ।
ए 22 सालबाट बस्नुहुन्छ यहाँ?
22 सालदेखि आएर बसोबासो गर्दै अहिले त्यतिखेर आउँदा म 3 वर्षको थिएँ, अहिले चाहिँ 62 वर्ष पुगेँ।
हजुर।
यस्तै छ मेरो जिन्दगी, चलाइँदैछ, चलिराखेको छ,
जिन्दगी, सुख दुःख जिन्दगी चलिरहेको छ, खुस जतिन्जेल चल्या छ खुसीसँगै चल्या छ भन्नु पर्यो होइन?
खुसीसँगै चलाइएको छ अहिलेसम्म।
दुःख भन्ने त मान्छेको साथी हो भन्छन्, त्यो त रहन्छ नै।
दुई तिनवटा देश बाहिर पनि गइयो, दुःख पाइयो, सुख पाइयो, जेलमा बसियो, धेरै दुःख कष्ट भोगियो।
ए हजुर।
अनि आएर यसो सिप चाहिँ जानिएको थियो र घरैमा बसेर त्यही सिपले बाँचेको छु।
ए भनेपछि आत्मनिर्भर हुनुहुन्छ आफ्नो सिपले। ल, तपाईँको पेसा व्यवसायको एकदम सफलताको शुभकामना व्यक्त गर्छौँ है त।
हजुर।
ल, अब म यतातिर बुवातिर लागेँ। हजुर नमस्कार। हजुर।
नमस्कार हजुर, नमस्कार हजुर।
हजुरको चाहिँ शुभ नाम?
मेरो शुभ नाम भन्नाले मेरो टङ्कबहादुर परियार हजुर।
हजुर, घर चाहिँ कहाँ पर्यो हजुरको?
घर पर्छ हाम्रो यही पार्टीमा हो, तर अहिले अघि 2 थियो, अहिले त के हाम्रो केराबारी गाउँपालिका 1 भएको छ।
हजुर। अँ अँ
अहिले गर्दाखेरि हामीहरू अहिले यहीँ हाम्रो आफ्नो खेती किसान गरेर हामी खाइराखेको छौँ।
अँ
वरपर हिँडेर यस्ता त्यस्ता हामी छक्का पन्जा पनि गर्दैनौँ। हामी सिधा सनको लागि हामी लक हिँड्छौँ हजुर, हामी हिँड्छौँ गर्दाखेरि सिधा गर्ने इमान छोडिँदैन।
ए अँ अँ एकदम सिधा गरिन्छ, इज्जत इमान छोडिँदैन, हो
गाउँघरमा गएर यस्ता त्यस्ता पनि भनिँदैन।
भनिँदैन।
टक्कैसँग आफ्नो काम लाइनमा गर्ने, लाइनमा घरमा आउने हजुर।
हजुर, कति राम्रो बानी हजुरबाट धेरै मान्छेले सिक्नुपर्ने कुरा रहेछ।
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो, तपाईँ जस्तो राम्रो मान्छे समाजमा सबै हुन आवश्यक छ होइन?
हजुर हजुर।
अनि कति वर्षको हुनुभयो अहिले?
म अहिले 10 साले हो, म 71
हजुर, वर्षको चाहिँ भइयो।
भइयो हजुर, भइयो हजुर।
र 71 सालमा यतिको स्वास्थ्य राम्रो देखिन्छ तपाईँको।
हजुर, अझसम्म यसो 50 किलो चामल है उचाल भनेको छ भने उचालेर घरमा लान सक्छु हजुर, लान सक्छु।
यस्तो
अनि खानेकुरोको लागि भनौँ मासु आधी किलो त ठक्कै ठोकिन्छ हजुर, रोज आधी किलो ठोकिन्छ मासु, आधी किलो त
आधी किलोसम्म चाहिँ, आधी किलो मासु अगाडि पकाएर थालमा आयो भने ब्याग सरिँदैन, थाल रित्याएर मात्रै सरिन्छ।
छोडिँदैन हजुर। ठ्याक्कै रिताएर च्याप्पै खाएर ड्याममै भएर जाने हो। रोकी जाँड भन्ने कुरा चाहिँ त्यो धेर खाने पनि होइन, त्यो ठिक टाइमले खाने हो, त्यो
हो, सही कुरा। त्यो नखाने चिज पनि होइन, तर ठिक्क खाने।
ठिक्कले खाने। आज मैले भेटेँ भनेर भक्कै खाने होइन हजुर।
ल, हजुरको सन्देश एकदमै राम्रो छ अनि एकदमै सुख शान्तिका साथ यो 71 वर्षको उमेर बिताइराख्नु भएको छ होइन त?
हजुर हजुर,
ल धन्यवाद, फेरि हाम्रो भेटघाट हुँदै गर्छ ल।
हुन्छ हजुर। ल
ल ल, हाम्रो सरलाई पनि एकदम ल नमस्कार सेवारो भन्न
अब यता आयो है हाम्रो भाइहरू।
सर नमस्ते, मेरो चन्द्र कुमार लिम्बू।
चाहेँ। हजुरको शुभ नाम चाहिँ? चन्द्रकुमार लिम्बू, घर चाहिँ?
मेरो केराबारी गाउँपालिका वडा नम्बर 1, अहिले हाम्रो 1 भएको छ।
हजुर।
पहिले चाहिँ साबिक 8 नम्बर भन्थ्यो।
ए टोलको हिसाबले भन्नुपर्दा चाहिँ कुन टोल पो पर्यो हजुरको?
टोलको हिसाबले भन्नुपर्दा कारबारी टोल।
कारबारी टोल। हाम्रो अमन बहादुर बुवा हुनुहुन्छ नि, उहाँको नजिकै पर्यो होला होइन?
हजुर। हजुर, उहाँकै हामी दाजुभाइ छिमेकी, यहीँ वल्लो र पल्लो घर छ हाम्रो चाहिँ।
ए हो, भनेपछि त हाम्रो राज सर चबेगु हुनुहुन्छ, उहाँहरू दाजुभाइ पो हुनुहुन्छ तपाईँहरू नि?
हजुर, दाजुभाइ नै पर्छ होला, तर अब हामी भर्खरको भर्खरकै भएर त्यति चिनजान छैन।
ए चिनजान चाहिँ छैन। अनि हाम्रो हृदय सरहरू पनि हुन्छ उहाँ, यो समेवा ओर्ते के अरे देउराली भन्ज्याङमा, उहाँहरू पनि एकदम थेगिम भनेको त सबै थेगिम चबेगु एउटै हो नि त होइन?
हजुर, सबै अब थेगिम पहिले चबेगु भन्थ्यो होला, अहिले चाहिँ त्यही चबेगुलाई हटाएर थेगिम मात्रै छ हाम्रो,
ए त्यसो हो, पुरानो चाहिँ जबेगु हो?
होइन कि चबेगुलाई थेगिमलाई
खास गरेर चाहिँ जबेगी लेख्थ्यो अरे पहिले चाहिँ, अहिले आउँदा चाहिँ मान्छेले चाहिँ त्यो चबेगीलाई चाहिँ जबेगु भन्न थाल्छ कि त्यही चाहिँ लेखिएको
ए ए ए अँ
अहिले चाहिँ तर प्रायः थेगिमै भन्छौँ।
तर चाहिँ जबेगु नै भन्छ।
ए अनि पेसा व्यवसायले के गर्दै हुनुहुन्छ?
अहिले पेसा व्यवसाय त्यही खेती किसानी गरे सर, त्यही छ।
ए ए यस्तो होनहार युवा हुनुहुन्छ।
अब घरमा बस्यो त्यही।
युवा साथीहरू त अब देशमा नरहिकन विदेश जाने अहिलेको ट्रेन्ड नै छ। तपाईँ चाहिँ अब आफ्नै गाउँघरमा बसेर केही गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। तपाईँ खुसी नै हुनुहुन्छ नि गाउँमा बसेर केही गरेर?
हजुर, एकदम एकदम खुसी सर। हामी अब यसो घर परिवारसँगै बस्नु पाइएको छ होइन।
हजुर हजुर।
अब विदेश टाढो टाढो गएपछि त घर परिवारसँग छोडेर छुटेर जानुपर्छ।
हो हो।
अब कति वर्षपछि भेट हुन्छ त्यो पनि थाहा हुँदैन विदेशको ठाउँमा गइसकेपछि।
हजुर हजुर।
अनि अब अहिले चाहिँ घरमै छौँ।
खुसी छौँ भनौँ न। हजुर।
ल, एकदमै जिन्दगीमा सुख दुःख भन्ने चिज आइरहन्छ, केही गर्न पर्छ र गरिराख्नु भएको छ। कृषि पेसा गरेरै चाहिँ एकदम कृषि भनेको सबैभन्दा संसारमा ठुलो पेसा हो, जसको उत्पादनले चाहिँ संसारका मान्छेलाई राजा, महाराजा, प्रधानमन्त्री, राष्ट्रपति, सेनापति सबैलाई बचाउने चाहिँ हामी कृषक हो, होइन त?
हजुर।
हाम्रो उत्पादनद्वारा भलै मैले नै उत्पादन गरेको, तपाईँले उत्पादन गरेको खाना त उहाँको मुखमा नपुग्ला, तर कुनै किसानले त उब्जाउनै पर्यो नि त, होइन?
हजुर।
हो, त्यस कारणले हामी किसान एकदमै कृषक पेसा एकदम सम्मान हो भन्ने म पनि चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि हाम्रो भेट हुँदै गर्छ है त। ल ल, हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम मन्दिप चबेगु।
मनेज जबेको होइन त?
मन्दिप चबेगु।
हजुर, मन्दिप।
मन्दिप चबेगु।
ए, कति राम्रो छ, मैले पो सुन्न जानिनँ। ल, यहाँलाई पनि हाम्रो चाउरे चिलिम युट्युब च्यानलमा स्वागत छ। अब कति वर्षको हुनुभयो अहिले?
म 27।
27 वर्ष, एकदम होनहार युवा हुनुहुँदो रहेछ। घर चाहिँ तपाईँको?
मेरो पनि कारबाही टोल हो।
कारबारी टोलमै हो। ए ल, त्यता आउँदा भेट हुने रहेछ। अनि के गर्दै हुनुहुन्छ अहिले?
म पनि कृषकै हो।
कृषकै हो। ल, एकदम खुसी लाग्यो यो युवा उमेरमा कृषि गर्नुभएको छ। विशेष खेतीपाती चाहिँ के गर्नुहुन्छ?
हामी खेतीपाती त्यही हो, कोपी यताउता रोप्छौँ, यस्तै हो गाउँघरमा सब्जी खेती हो।
सिजनमा सब्जी खेती गर्नुहुन्छ। ए ल, अनि आज अनि अब अम्लिसो, अकबरे, अदुवा त छँदैछ होला होइन खेती?
छ राम्रो।
अहिले अम्लिसोको चाहिँ त्यति भाउ छैन क्यारे यो साल होइन? ल, हामीसँग एकदमै होनहार पाटी गाउँका युवा सरहरू भेट हुनुभएको छ र हामीले जानकारी लियौँ। तपाईँ पनि विदेश जाने लक्ष्यमा हुनुहुन्न अहिले तत्कालै?
तत्काल छैन, बिस्तारै बिस्तारै।
बिस्तारै यहाँ भएन भने जाउँ न त भन्ने चाहिँ सबैको विकल्प हो, तर यहीँ केही गर्ने सोचमा हुनुहुन्छ होइन त? ल, एकदमै खुसी लाग्यो तपाईँसँग नि भेट भयो। हामी निरन्तर भेटघाट भइरहनेछ। ल ल, र हाम्रो चाहिँ यसरी सामाजिक सुरक्षा नवीकरण गर्नलाई आउनुभएको बुवाहरू हाम्रो अनि अन्य विभिन्न सेवा सुविधा लिन आउनुभएको हाम्रो सरहरू हुन्छ। सबैलाई अब चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्दै हामी तपाईँहरूको हरेक आफूले गरिआएको पेसालाई शुभकामना दिँदै आजको दिन शुभ रहोस् भन्न चाहन्छु। धन्यवाद है त।
हुन्छ हजुर। ल।
ल, अब साथीहरू बेलुकाखेरि काम छैन नि त, काम भयो भने कति काम गर्नु भनेर यसो आराम गरेको अवस्था छ। टोपी चाहिँ अलिक ढल्केको हो क्या हो होइन, जसरी लाए पनि मिल्दैन कि यो कहिलेकाहीँ लाउने मान्छेको। यसरी तपाईँहरूलाई बेलुकाको अवस्था चाहिँ कस्तो छ भनेर देखाउनलाई म बागदुले क्षेत्रतिर जाँदैछु। त्यहाँ चाहिँ धेरै विकास निर्माणका कामहरू पनि तीव्र गतिमा भइरहेका छन्। बागदुले पर्यटन क्षेत्रलाई चाहिँ सम्वर्धन प्रवर्धन गरेर तपाईँहरूमाझ ल्याउनको लागि साथीहरू निश्चित रूपमा अहिले यहाँ तराई हाम्रो पहाडको नजिकै आइसकेको छ। यसरी हुस्से तराईबाट उकालो लागेको छ। लौरो टेकी ढाकर बोकी धेरै शीतल गराएर म पहाडतिर अब लाग्दैछु शीतल गराउन भनेर हामीलाई यो हुस्सेले भनिरहेको छ। सुन्दर दृश्य, कति राम्रो रुवा है, रुवाई रुवाको सिरक व्याख्या गरेर पनि गरि नसक्नुको गरी साध्यै नभएको ठाउँ के यस्तो सुन्दर चाहिँ तलतिर देख्दै हुनुहुन्छ। फ्रन्ट साइड क्यामेराबाट अलिक त्यति अझै राम्रो देखिएको छैन होला, तर पनि अब म बोल्दैछु नि त तपाईँहरूसँग होइन, त्यही भएर तपाईँहरूसँग बोलेको देखाउनलाई मैले पनि अलिक हल्का अगाडिको क्यामेराबाट खिचिरहेको छु, तर तपाईँहरूलाई म नेक्स्ट पछाडिको क्यामेराबाट पनि देखाइदिन्छु। ल, यस्तो छ है त दृश्य चाहिँ है। म चाहिँ अलिक एक्साइटिङ भएको छु नि त अहिले। अनि म यता चट्टसँगले अब बागदुले क्षेत्रतर्फ जाँदैछु साथीहरू। यो हुस्से कस्तो छ अनि पहाड कसरी खुलिरहेको छ यो मौसममा भन्ने बारेमा तराईतिर बसेर यो हुस्से लागेको क्षेत्रभित्र बस्नुभएका हाम्रा आदरणीय चाउरी चिलिम युट्युब च्यानल हेरिरहनुभएका तपाईँ श्रोता दर्शकहरूलाई जानकारी नहुन सक्छ भनेर मैले जानकारीको लागि यो भिडियो यसरी राखेको छु। यसरी हाम्रो पहाडको आधी आधी कम्मर कम्मरसम्म चाहिँ यसरी तराईबाट हुस्से उठेर आएको छ। यो बिस्तारै राति भएपछि डाउन भएर बस्छ, तर यो साल चाहिँ यति माथिसम्म हुस्से लाग्यो क्या। सधैँ सधैँ त हाम्रो केराबारी, धरान, लेटाङ, मधुमल्ला, फडनी जस्तो क्षेत्रहरूमा चाहिँ हुस्से बस्दैन थियो र चारकोसे झाडीभन्दा तलतर्फको तराईमा चाहिँ हुस्से बस्थ्यो। तर यो पटकको पुसको चाहिँ जस्तो आज म बोलिरहँदाखेरि तपाईँको 24 गते पुसको चाहिँ नि बेलुकाको 6 बज्नै लाग्दाखेरिको अवस्थामा बोलिरहेको छु भने अहिले चाहिँ यसरी पहाडको निकै माथिल्लो हाइटसम्म लेयरमा चाहिँ निकै पहाडको कम्मर कम्मरसम्म चाहिँ हुस्से चढेको अवस्था छ। अब मौसमको कुरा हो साथीहरू, हामीले भनेर के हुन्छ र होइन। यस्तो छ नि त हौ साथीहरू। अब म तपाईँलाई ठ्याक्कै अगाडितर्फ कस्तो दृश्यमा म जाँदैछु भन्ने कुरा देखाउँदैछु। चाउरी चिलिम युट्युब च्यानल हेरेर बसिराख्नुभएका यो पारी गाउँका साथीहरू, यो चाहिँ तपाईँको म सामी 3 गाउँ देखाउँदैछु होइन। यस्तो देखिन्छ बेलुकाखेरि, 6 बज्नै लागेको छ अहिले, पुसको 24 गतेको दिन होइन। अनि अब यहाँ मुनि गाउँमा चाहिँ यो तल चाहिँ 7 नम्बर कटरे टोल भन्छ, ठ्याक्कै त्यो टोल, यो टोल चाहिँ यहाँबाट तल चाहिँ हुस्से लागेर यो हाइड्रो पावर क्षेत्र हो भने पारिपट्टि देखिएको 32 जुरेको हाम्रो एकदमै पहिरो लडेको क्षेत्र भनौँ न होइन, त्यस्तो छ। अनि यस्तो छ, हुस्सेले राजधानी बनाएको छ। यहाँदेखि अब इन्डियासम्म हुस्से छ नि त। अनि अब यहाँ त म चाहिँ कहाँबाट बोलिरहेको छु भन्ने कुरा यो बागदुले ओडार भन्छन् यो क्षेत्रलाई चाहिँ मर्मत सम्भारको काम चाहिँ भइरहेको छ। यहाँबाट यो स्वान्द्रोबाट भित्र पसेपछि तल खोलामा, खदम खोलामा निस्किन्थ्यो अरे भन्ने चाहिँ किंवदन्ती रहेको छ साथीहरू। यस्तो भित्र कहाँ हो कहाँ त, कहाँ छ कहाँ नि हो यो यति के गरेर साध्य हो यो भित्र कता हो कता होइन। यस्तो छ, यो चाहिँ घाँसहरू उम्रिरहेको छ ट्याक्कैसँगले। यो माथिसम्म पहाड फुटेर आएको छ भने उतापट्टिको दृश्य चाहिँ यस्तो छ साथीहरू। म अब ठ्याक्कैसँगले अब यो क्षेत्रमा चाहिँ मान्छेहरू क्याम्प फायर गरेर मजाले रमाउने गरी बस्न सक्छन्। त्यस्तो ठाउँमा तपाईँलाई म यसरी लाँदैछु। यो चाहिँ एकदमै माथि डाँडो एकदमै रोचक छ नि त, यो ठाउँमा जाने यो सिँढी बाटो हो साथीहरू। म अब तपाईँहरूलाई यो उकालो उकालो भएर म तपाईँलाई बागदुले एकदम टप क्षेत्रमा म पुर्याउनेछु। सँगै लागौँ है त, उकालो है लागौँ होइन साथीहरू, उकालो लागौँ नि त। आज चाहिँ म साथी नलिकन आएको छु यस ठाउँमा। यो चाहिँ एकदमै होइन स्टेप स्टेप सिँढी सिँढी हो नि त, तलबाट हेरेर कस्तो देखिन्छ होइन। यस्तो पहिलो चाहिँ यस्तो सँगले यस्तो पहिलो बनाएर लगिएको छ। यस्तो चाहिँ राम्रो गन्तव्यमा तपाईँहरू पुग्नुहुन्छ, सक्नुहुन्छ। त्यही भएर म एकदम फेरि बेलुका हुँदैछ नि त, बेलुका भएकोले ठ्याक्कैसँगले गर्दैछु। यो चाहिँ के होला भन्नुहुन्छ होला, एकदम जाडो छ नि त। अब हाम्रो ठाउँ एकदम जाडो भएको कारणले यो चाहिँ मफलर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर भुलाउन लाग्यो हो एक्लै ठानेर। गुराँस यस्तो फुल्छ नि पछि मनमोहक, यस्तो मनमोहक फुल्नेवाला छ। गुराँसका बुट्यानहरू साना साना नेसनल रोज होइन, हाम्रो राष्ट्रिय फुल चाहिँ छ। कस्तो टोपी नै झन्डै झारिदियो भने गुराँसै गुराँस हो है। तपाईँलाई देखाउन खोजेको छ। अनि यो देख्नु त, अघि मैले देखाएको चाहिँ पश्चिम पूर्व पाटाको हुस्से सिंहदेवी अन्धारे अक्कर बत्ती जुरेको क्षेत्र थियो भने यो चाहिँ पश्चिम पाटा यता याङसिला पोखरे सेल्लिङ क्षेत्र पर्छ। त्यसको एकदमै पहाडको कम्मर कम्मरमा आएको छ क्या तराईबाट हुस्से उठेर। मलाई लाग्छ तराईमा पनि साथीहरू अहिले एकदमै हुस्सेमा हुनुहुन्छ होला र हुस्से यति आएको छ। योभन्दा माथिको पहाड चाहिँ यसरी उब्रेको फुलेको छ, कुनै समस्या छैन, यस्तो अवस्था छ। अब म तपाईँहरूलाई फ्रन्ट साइडबाट नि यो हुस्सेको दृश्य चाहिँ म देखाउँछु, सँगै लागौँ है त। यो यहाँनिर ठ्याक्कै कति सुन्दर ठाउँमा चाहिँ हाम्रो वडा कार्यालय छ ल हेर्नुहोस् त साथीहरू। अहिले बेलुकाको 6 बज्न लागिसक्यो। अहिले पुसको 24 गतेको दिनमा पनि यस्तो दामी ठाउँ छ। अहिले भरे नै यो तपाईँहरूलाई अपलोड भएर आइरहँदाखेरि हेर्नुहोला। माथि जैतुन पार्कको डाँडा भयो भने यो भित्र चाहिँ कुमाल गाउँ होइन, यो पारीको गाउँ चाहिँ कुमाल हो है साथीहरू। अब तपाईँहरूलाई उता जुम गरेर देखाउँछु कस्तो देखिन्छ। यो अलिक त्यति देखाउन खोजेको जति राम्रो चाहिँ देखिएन, तर पनि ठिकै छ। हुस्से चाहिँ यहीँ नै आइपुगेको छ नि त हो, यस्तो रुवा जस्तो सेतो। यसरी चाहिँ अब तराईतिर क्रमशः गएको छ, पहाडहरू केही केही देखिरहेका छन्। र म चाहिँ यसरी यस क्षेत्रमा टक्कसँगले हिँड्दैछु। यो चाहिँ हाम्रो भर्खरै सम्पन्न भएको योजना हो, वार्ड कार्यालय त्यही भइगयो। यहाँबाट चाहिँ यसो अघि मैले तपाईँलाई चढाएँ नि त, त्यहाँबाट आउने हो। अहिलेको अवस्था यस्तो छ, बडा गजब छ नि त बेलुका भयो भने है, मौसम त के गजब छ नि त यार। हो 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 साथीहरू, म यसरी बेलुकाको टाइम पास घुम्न आइरहेको छु। म सोच्दैछु क्या, यो ठाउँमा चट्ट यता चाहिँ पानीपुरी होस्, यता चाहिँ चटपटे होस्, यता के होस्, यहाँ चाहिँ रोटी बेलेर पकाएर चाहिँ बेच्ने ठाउँ होस्, ए धान नाच्न पाइयोस्, आहा आहा यस्तै मलाई राम्रो आउँदैन नि त। धान नाच्ने होस्, यस्तै मेला बजार लागोस् है, कति दामी हुन्छ यो ठाउँमा। यस्तो ठाउँ छ नि त साथीहरू। आहा, अनि यतापट्टि मेरो फ्रन्ट क्यामेराले देख्छ देख्दैन, त्यो चाहिँ चिउरी भन्ज्याङको ठ्याक्कै टप डाँडो भयो। त्यहाँबाट उतापट्टि चाहिँ इटरी तोपथुम्की भन्ने ठाउँ पनि त्यतै पर्छ। अहिले कस्तो छ है, यस्तो यतापट्टि हेरौँ न साथीहरू, क्यामेरा अलिकति ढल्किरहेको छ नि त। यो क्षेत्र चाहिँ मैले देखाउँदैछु भने यतापट्टि यो ठाउँबाट यतापट्टि पनि त्यस्तै ठाउँ छ। यस्तो दामी ठाउँमा तपाईँहरूलाई घुमाउन गइरहेको छु, सँगै बसौँ साथीहरू एकैछिन। पुनर्निर्माण संरक्षण प्रवर्धन भइरहेको यो बागदुले ट्र्याक क्षेत्र हो। म यसरी तपाईँलाई देखाउन चाहेँ। घुम्न लागि बिहानको मौसम जस्तो छ क्या साथीहरू, यसो अहिले बेलुकाको मौसम भए पनि। ल चट्ट यस्तो छ ठाउँ। यहाँबाट म तपाईँहरूलाई अलिक टप डाँडातिर लैजान्छु। यस्तो कस्तो दामी दामी चट्टानहरू छन् क्या। तपाईँ चाहिँ क्याम्प फायर यहाँनिर गरेर बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, गिटार मादल ल्याएर आफ्नै पारामा आफ्नै तालमा नाच्न गाउन सक्नुहुन्छ साथीहरू। यस्तो क्षेत्र छ नि त। बेलुका भए पनि होइन, रेडमी नोट 7 धेरै पुरानो मोबाइल भए पनि दामी आउँछ यार फोटो चाहिँ। यो चाहिँ यस्तो बेलुका सिनमा पनि म यता यता नै हिँडाउँदैछु तपाईँहरूलाई। यतातर्फ पनि यसरी हुस्से बसेको छ भनेदेखि यो टप क्षेत्र हो। यहाँनिरबाट म यस्तो देखाइरहेको छु नि त होइन। के छ के छैन हो साथीहरू, हेर्नु त तलैतिर एकदम हुस्से क्षेत्र यस्तो ठाउँ छ। ल अब म आजको भ्लगलाई मेरो यात्रासँग यति नै होला हो आजलाई होइन साथीहरू। कति हेर्नुहुन्छ, लामो भयो भिडियो भन्नुहुन्छ होला, ठिकै छ, अलिकति त भइहाल्छ नि त होइन। ल बेलुकीको अवस्था यसरी हामीलाई बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्ने एउटा हाम्रो पुरानो गायक बिर्सिन सकेछौ, गायकको नाम उहाँले गाउनुभएको थियो, तपाईँहरूलाई याद छ भने साथीहरू भन्नुहोला। यसरी पहाडलाई चाहिँ मुनिबाट साडी के भन्छ नि, मेडी मिडी के अरे लगाएर टक्क राखे जस्तो क्या, पहाड चाहिँ टोपी, त्यसै टोपी भनेको होइन नि, पहाड टोपी नै रहेछ साथीहरू, हो कि होइन त? हेर्नुहोस् त, पहाड टोपी अनि तल तराई चाहिँ हाम्रो के भन्छ मुख्य शरीर त्यही जस्तो छ। यस्तो सुन्दर दृश्य छ साथीहरू। मैले तपाईँलाई हाम्रो पाटी गाउँ यो बागदुले पर्यटकीय क्षेत्रबाट कस्तो सिन देखिन्छ भनेर अपलोड गर्न चाहेको थिएँ। तपाईँलाई हेर्नु त देखाइरहेको छु। यो फोटो होइन साथीहरू, भिडियो हो, किनभने मैले चलाइरहेको छु नि त होइन। यस्तो छ है अवस्था। अनि यो हुस्से चाँदीको घेराभित्र रहनुहुने हाम्रा सम्पूर्ण नागरिकहरू, अब यता धरान चाहिँ धनकुटा चाहिँ फेरि माथि हो होइन, धरान, इटरी अनि खनार, सुनसरी, विराटनगर, यो यसको जस्टै मुनि चाहिँ केराबारी पर्छ होइन। त्यस ठाउँको अब तपाईँहरूलाई कति चिसो भइरह होला यता, अनि सबैतिर कस्तो हुस्सेले ढाकेको भन्नु होला। यतातिर चाहिँ यस्तो छ, यो पारिपट्टि चिउरी भन्ज्याङको क्षेत्र हो भने यता याङसिलातर्फको क्षेत्र घाम डुबी तारा नउदाएको एकदम गोधुली साँझको समयमा बोलिरहेको छु। र यो म जहाँ बसेर बोलिरहेको छु यो चाहिँ एकदमै बागदुले पर्यटकीय क्षेत्र हो होइन। यस्तो देखिन्छ पश्चिमतिरको दृश्य, त्यस्तो देखिन आउँदा यताको दृश्य यस्तो चाहिँ हाम्रो ठ्याक्कै देखेको डाँडागाउँ वारेफुङ टोलमा त बत्तीहरू पनि बलिसके। क्रमशः सिंहदेवीतर्फको पाटो पनि यस्तो छ, सिंहदेवीतर्फ पनि बत्तीहरू बलिसके, तर यहाँनिर त्यति राम्रो देखिनु भएको छैन होला, तपाईँहरूले देखिराख्नु भएको छैन होला साथीहरू। म तपाईँहरूलाई अझै अगाडिको दृश्य देखाउँदै लानेछु, क्रमशः अपडेट गराउँदै गराउँदै होइन। ए ठ्याक्कै कस्तो अग्लो ठाउँ छ नि त नि, हेर्नु त बत्ती बल होइन त यो गाउँमा। ए बत्ती बल हो त, बलि नै सक्यो नि, बत्ती बलिसक्यो भने पूर्वतर्फको अवस्था यस्तो छ। पूर्वतर्फको तराईको पाटो यस्तो छ। ठ्याक्कै यो दृश्य हेर्दा पनि कस्तो लाग्छ भने ब्राजिलको साओ पाउलो सिटी भएको जुन पहाड छ नि, त्यो एकदमै जिसस क्राइस्टको सबैभन्दा ठुलो विश्वको सात आश्चर्यमा पर्ने जुन स्ट्याचु छ, त्यही ठाउँको डाँडाहरू जस्तो। र यो तर यो हुस्से के भन्छ, यो सेतो यो रुवाभित्रको चाहिँ एउटा समुद्र हो र यसको वरपर चाहिँ सिटीहरू बसेको जस्तो लाग्ने ठाउँ ठ्याक्कै त्यस्तै लाग्छ क्या। म अस्ति चाहिँ नि ब्राजिल जाँदाखेरि साओ पाउलो सिटी घुम्दाखेरि यस्तो देखाएको थिएँ भनेर चाहिँ यो चाहिँ मैले सम्झेको मात्रै। ब्राजिलै त म कहाँबाट पुग्नु र, अब विदेश भनेको जोगबुनी नकटेको मान्छेले, तर पनि म चाहिँ यस्तो लाग्छ क्या, त्यस्तो छ नि त त्यो ठाउँ, त्यस्तै सेम यहाँ अहिलेको वातावरण चाहिँ भइरहेको छ। साथीहरूलाई हल्का मैले यो पनि थपिदिएँ। यतापट्टि अब बाँकी त गाउँतिर अलि अँध्यारो भइसक्यो। यता चाहिँ हामी कुमालको ठ्याक्कै वारिपारि बस्छ, घाम डुबी तारा नउदाएको अघि नै भने समय यस्तो छ। साथीहरूलाई मैले यस्तो सुन्दर दृश्य खिचेर अपलोड गर्ने मौका पाएँ र तपाईँहरूसम्म यस्तो दृश्य लिएर आएँ। साथीहरू हेरेर इन्जोय गर्नुहोला, मजा लिनुहोला। चाउरी चिलिम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, गर्नुभएको छ भने मजाले भिडियो हेरेर इन्जोय गर्नुहोला। फेरि भोलि भेट हुने नै छ। धन्यवाद सबैमा, शुभ सन्ध्या।